सबैजनालाई जय मसीह प्रभु येशू ख्रीष्टको नाममा। आज हामी तपाईहरुको माझमा सिधै वचनमा जानेछौँ। आजको वचन तपाईहरुको माझमा मोटिभेसनल लिडरसिप को विषयलाई लिएर हामी जाँदैछौँ। मोटिभेसनल लिडरसिप हामीलाई परमेश्वरले बोलाउनु भएको छ त अगुवा हुनको लागि बोलाउनु भएको छ। आमेन। अगुवा हुनको लागि बोलाउनु भएको छ। वचन सुन्ने मात्र होइन, पालना गर्ने भन्नुको छ। जसले पालना गर्छ ऊ अगुवा हुन्छ। प्रियजनहरू, त्यसै कारणले डिसाइपलसिप लिडरसिप भनेको कारण त्यही हो कि लिडरसिपमा पनि मोटिभेसनल लिडरसिप, एकदमै सत्य बोल्ने, असल बोल्ने, परमेश्वरको वचन बोल्ने, मानिसलाई मोटिभेसन गर्न सक्ने यस्तो लिडरसिपको विकास गर्ने कसरी भन्ने बारेमा हामी परमेश्वरको वचनबाट हेरिराखेका छौँ। आज तपाईँहरूको माझमा परमेश्वरको वचनबाट म मोटिभेसनल लिडरसिप कस्तो हुनुपर्छ, के गर्नुपर्छ भन्ने सन्दर्भमा कुराकानी गर्न गइराखेको छु। आजभन्दा अगाडि मोटिभेसनल लिडरसिप अथवा त्यस्तो किसिमको अगुवा, उच्च स्तरको अगुवा कसरी हुन सकिन्छ भन्ने बारेमा हामीले 19 घन्टासम्म हेरिसकेका छौँ। तपाईँले युट्युबबाट हेर्न सक्नुहुनेछ। र अब आज चाहिँ 20औं भाग र 21औं भाग दुईटा भागलाई आज गर्ने कोसिस गर्नेछु। यो छोटो छोटो भागहरू छ, त्यसैले प्रियजनहरू तपाईँको माझमा आज म 20औं भागबाट सुरु गर्दछु। प्रश्न हाम्रो छ, मोटिभेसनल लिडरसिप अथवा असल अगुवा कस्तो हुनुपर्दछ अथवा अरूलाई आकर्षित अगुवा कस्तो हुनुपर्दछ त, मण्डलीको अगुवा कस्तो हुनुपर्छ, देशको अगुवा कस्तो हुनुपर्छ, यी सबै प्रिन्सिपल सिद्धान्तहरू हामी परमेश्वरको वचनबाट लिइराखेका छौँ। र आज फेरि पनि परमेश्वरको वचनबाट 20औं भागमा आएका छौँ। 20औं भागमा यसरी लेखिएको छ कि 20औं भागको शीर्षक छ सत्यता र समयको सदुपयोग। अथवा आकर्षित अगुवाले के गर्छ भने सत्यताको सदुपयोग गर्छ, समयको सदुपयोग गर्छ। प्रियजनहरू, यसको लागि पद लिएको छु मर्कुसको 4:10 मा। मर्कुसको 4:10 मा यसरी लेखिएको छ, जब उहाँ एक्लै हुनुभयो तब 12 जना चेलाहरू र उहाँको वरिपरि भएकाहरूले उहाँलाई दृष्टान्तको विषयमा सोधे। प्रियजनहरू, दृष्टान्तको विषयमा सोधे भन्नुको मतलब के भनेदेखि मानिसहरूको बीचमा प्रभु येशूले दृष्टान्तमा बोल्दै गर्दाखेरि त्यहाँ धेरै मानिसहरूले त्यसको अर्थ पत्ता लगाउन सकेनन्, सक्दैनन् भन्ने थाहा हुँदाहुँदै पनि प्रभु येशूले दृष्टान्तमा बोल्नुभयो। र चाहिँ पछि गएर प्रभु येशूले त्यो दृष्टान्तको अर्थ आफ्नो चेलाहरूलाई बताइदिनु भयो। यसको अर्थ के हो? यसबाट हामी कस्तो किसिमको लिडर हुनुपर्छ त, यसबाट शिक्षा के पाउने, एउटा असल अगुवाले शिक्षा कस्तो पाउने भन्ने सन्दर्भमा हेर्न गइराखेका छौँ। वास्तवमा मर्कुस 4:10 मा उल्लेख गरेको जुन पदको आधारमा प्राप्त गर्न सकिने सत्यता र समयको सदुपयोगको सम्बन्धमा नेतृत्वले असाध्यै चनाखो भएर अगाडि बढ्नुपर्छ। सत्यताको सदुपयोग, समयको सदुपयोग। प्रियजन, यति दुईटा कुराको सदुपयोग गर्ने मान्छे के हुन्छ त भन्दाखेरि एकदम अन्तरात्मादेखि नै आकर्षक अगुवा हुन जाँदछ। यसलाई क्रमबद्ध रूपमा हामी अब हेर्नेछौँ। प्रियजनहरू, खासमा नेतृत्वमा सत्य र समयको सदुपयोग भनेको के हो त हामी हेरौँ। सत्य र समय भन्नाले सही मौसम वा परिस्थितिमा सत्य कुराको खुलासा गर्ने। फेरि पनि भन्छु है, सत्य र समय भन्नाले दुईटामा अन्योन्याश्रित सम्बन्ध हुन्छ, दुईटामा एकदम नजिकको सम्बन्ध हुन्छ। यसको मतलब के हो त भन्दाखेरि सही समयमा अगुवाले सही समयमा वा सही परिस्थितिमा सत्यताको खुलासा गर्ने वा समयको सदुपयोग गर्ने काम जुन बुद्धिमत्ता छ त्यसलाई जनाउँदछ। कुनै मानिसले सत्य अथवा परिस्थिति, मौसम परिस्थिति अनुसार सत्य कुरा गर्ने र चाहिँ के भने समयलाई सदुपयोग गर्दै नेतृत्वदायी भूमिका गर्न बुद्धिमानी भएको मानिसलाई सत्यता र समयको सदुपयोग गर्ने के भन्छ त भन्दाखेरि अगुवा भन्दछ। तपाई हामीले कसो गरेका छौँ? तपाई हामी चाहिँ समयको सही सदुपयोग गरेका छौँ कि छैनौँ? तपाई हामीले चाहिँ सत्यताको खुलासा गरेका छौँ कि छैनौँ? के हामी ढाँट्दै हिँड्छौँ जहिले पनि?
प्रियजनहरू, एक नेतृत्वकर्ताले अथवा एउटा लिडरले कहिले ज्ञान साझा गर्ने अथवा अरूलाई ज्ञान कहिले बताउने, ज्ञानका कुराहरू कहिले बताउने अनि कहिले चाहिँ क्रमिक रूपमा बुझाउने भन्ने कुराको पहिचान गर्नुपर्छ। अथवा एउटा लिडर भइसकेपछि यो कुरा अहिले भन्ने कि नभन्ने, यो कुरा कहिले भन्ने, कुन कुरा अहिले भन्ने, कुन चाहिँ सत्यता अहिले चाहिँ के भन्ने खुलासा गर्ने भन्ने बारेको पहिचान त्यो अगुवाले गर्नुपर्दछ। प्रियजनहरू, एउटा कुराको विरोध यसले गरिराखेको छ है। के कुराको विरोध भनेदेखि मेरो मनमा पाप छैन, मेरो मनमा पाप छैन, त्यसकारण मेरो मनमा जे छ म बोलिदिन्छु, भनिदिन्छु भनेर जति भन्छन् नि, मेरो मनमा पाप छैन, लागेको कुरा बोलिदिन्छु भनेर भन्छ नि मान्छेले। कतिपय अवस्थामा पाप नभए तापनि के हुन्छ त भन्दाखेरि बोलेको कुरा के हुन्छ, प्रत्युत्पादक हुन सक्दछ। अर्थात् के भने नेतृत्वदायीले के हुनुपर्छ, यो कुरा कुन समयमा कतिखेर कस्तो प्रकारले खुलासा गर्नुपर्छ भन्ने कुराको पुरा तारतम्य मिलाएर सोचेर सम्झेर विचार गरेर मात्रै भन्नुपर्दछ। भन्न खोजेको कुरा त्यो हो प्रियजनहरू। किनभने कहिले चाहिँ यसलाई क्रमिक रूपमा म चाहिँ मेरो चेलाहरूलाई बुझाउँछु त, म चाहिँ मेरो चर्चमा यो कुरा बताउँदछु त, मेरो घरमा यो कुरा सत्यताको खुलासा गर्दछु त, अहिले नै यो सत्यता त खुलासा गर्ने अहिले समय भयो कि भएन भन्ने बारेको एकदमै राम्रोसँगले बुद्धिमानी प्रकारले त्यसको समय र समयको सदुपयोग गर्दै, समयलाई पहिचान गर्दै ठिक समयमा त्यो सत्यतालाई ठिक प्रकारले त्यो के भन्छ व्यक्त गर्नु पर्दछ। जसले गर्दा के हुन्छ, सत्यता कुसमयमा प्रयोग गर्यो भने के हुन्छ, आशीर्वाद होइन श्राप हुन्छ प्रियजनहरू। तर सत्यता समयमा कुन समयमा प्रस्तुत गर्दा राम्रो हुन्छ त्यो कुरा चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि सही समयमा भन्नुपर्दछ। प्रियजनहरू, एउटा कुरा मलाई याद आयो, अलि नेगेटिभ कुरा याद आयो। एकचोटि पश्चिममा त्यो एकजना भारती कुनै के भन्ने स्कुलबाट घर जाँदाखेरि उसले चिनेको मान्छेले चाहिँ के भने बलात्कार गर्न खोज्यो। त्यहाँ लडाइँ हुँदाखेरि उसले चाहिँ के भने कुटेर तर भुइँमा पछारेर के गर्यो त भन्दा के भन्छ हत्या गर्यो। तपाईँले याद गर्नुभएको होला। किन त्यसो भन्यो त भन्दा पछिबाट बयान हुँदाखेरि थाहा भयो कि तँलाई म अब छोड्दिनँ, पुलिसलाई भन्छु, गाउँलेलाई भन्छु, सबलाई भनिदिन्छु भनेर भनेको कारणले गर्दा मारेको हुँ भनेर भन्ने कुरा आयो। त्यहाँ सत्य कुरा उसले भने नि त, म भन्छु भनेर सत्य कुरा भने। सत्य कुरा कहिलेकाहीँ के हुन्छ, भारी पर्न जाँदछ प्रियजनहरू। त्यसकारण अगुवा भनेको कस्तो हुँदछ त भन्दाखेरि ठिक समयमा ठिक प्रकारले ठिक समयमा सत्यताको खुलासा गर्ने हुनुपर्दछ। यो कुरा हामीले असाध्यै विचार गर्नुपर्दछ। त्यस्तै मर्कुस 4:10 के बताउँदछ त भन्दाखेरि यो बाइबलको दृष्टिकोण चाहिँ के छ त भन्दाखेरि मर्कुस 4:10 येशूले आफ्ना चेलाहरूलाई व्यक्तिगत रूपमा बिउ छर्ने दृष्टान्तको अर्थको खुलासा गर्नुभएको छ। यो कुराको प्रसङ्गमा भनिएको छ, त्यहाँ बिउ छर्ने दृष्टान्तको अर्थ खुलाउँदै हुनुहुन्छ परमेश्वरले, किनभने मानिसहरूको सामुन्ने भन्दा मानिसहरूले बुझेका छैनन् त्यसको अर्थ, चेलाहरूले पनि बुझेको छैन। त्यसले गर्दा त्यो सत्यताको खुलासा भएको छैन। त्यो सत्यताको खुलासा त हुन्छ, तर कति बेला गर्ने, कसलाई गर्ने भन्ने बारेमा प्रभु येशूले तय गरिसक्नु भएको छ। सारा मानिसको बीचमा त्यो सत्यता परमेश्वरले खुलाउनु भएन, तर चाहिँ के भने उहाँले कसको बीचमा कसमा चाहिँ त्यो सत्यता खुलाउने भन्ने कुराहरू परमेश्वरले तय गर्नुभएको छ र त्यो सिचुएसन त्यहाँ परमेश्वरले नै बनाउँदै हुनुहुन्छ। त्यसै कारणले उहाँले सर्वसाधारण भिड र आफ्नो चेला बीचमा भिन्नता देखाउनको लागि पनि यो गर्नुभएको छ। सर्वसाधारणहरू चेलाको सामुन्ने हुँदा कसैलाई पनि बताउनु भएन, सबै चेला पनि सर्वसाधारण जस्तै गर्नुभयो। तर यसको मतलब के हो त, पछि जब सर्वसाधारण घर फर्केर गए, चेलाहरू उहाँकोमा आए, उनीहरूलाई खुल्दुली लाग्यो अनि यसको अर्थ के हो भनेर सोधेपछि प्रभुले त्यो अर्थ बताउनु भयो। त्यसको मतलब के हो त भन्दा चेलाहरू र सर्वसाधारणको बीचमा भिन्नता देखाएको, अर्थात् चेलाहरूलाई चाहिँ जुन मानिस चेला छ त्यो चेलालाई सत्यताको प्रकाश दिनुपर्छ सही समयमा। प्रियजनहरू हेर्नुहोस् है, त्यसै कारणले के त भन्दाखेरि तपाईँ हामी यदि परमेश्वरका सर्वसाधारण मात्रै हौँ भने परमेश्वरको प्रकाश तपाईँ हामीमा आइपुग्दैन।
अहिले पनि तपाईँ विचार गर्न सक्नुहुन्छ, यदि तपाईँ अगुवा हुनुहुन्न, अगुवा होइन, अगुवा हुनको लागि मेहनत गर्नुभएको छैन भने परमेश्वरको सत्यता, सम्पूर्ण सत्यता तपाईँको सम्म आइपुगेकै हुँदैन। अलिअलि आएको हुन्छ झिल्को, त्यतिले नै बाँच्नु परेको छ प्रियजनहरू। तर जो मान्छे अगुवा भएको हुन्छ, साँच्चै अगुवा, मेहनतका साथ अगुवा भएको हुन्छ, परमेश्वरको वचन राम्रोसँग अध्ययन गरेर अगुवाई गरेको हुन्छ, त्यो मानिसलाई परमेश्वरले ज्यादाभन्दा ज्यादा के गर्नुहुन्छ त भन्दाखेरि सत्यताहरूको खुलासा गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ साधारण व्यक्तित्व, साधारण क्रिस्चियन हुन चाहनुहुन्छ कि स्पेसल एउटा अगुवा क्रिस्चियन हुन चाहनुहुन्छ, त्यो तपाईँको हातमा छ। अब तपाईँ क्रिस्चियन हुनुहुन्छ, त्यतिले मात्रै त पुग्दैन। तपाईँ त के भन्दा एउटा सर्वसाधारण जस्तो हुनुहुन्छ। यहाँनिर हामीले हेऱ्यौँ भने सर्वसाधारणलाई त प्रभुले सत्यताको खुलासा गर्नु भएन। अब त्यो चाहिँ कसलाई गर्नुभयो त भन्दाखेरि आफ्ना चेलाहरूलाई गर्नुभयो। त्यसैले गर्दाखेरि आज हामी प्रभु येशूका चेला भएर अगुवाईको काम हामी गर्छौँ भने परमेश्वरले तपाईँलाई र मलाई परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि सत्यताको खुलासा गर्नुहुन्छ। अब यसरी गहिरो प्रकारले सत्यताहरू केवल तयार भएका व्यक्तिहरूलाई मात्र प्रकट गर्नुभएको छ प्रभुले। तयार कसलाई? तयार भएकाहरूलाई। तयारै नभएकाहरूलाई ऐना देखाएर के काम? तयारै नभएको मानिसहरूलाई बप्तिस्मा दिएर के काम? तयारै नभएको मानिसलाई प्रभु भोज खुवाएर के अर्थ? तयारै नभएको मानिसलाई लिडर बनाएर के अर्थ? तयारै नभएको मानिसलाई परमेश्वरका भित्रभित्रका रहस्यका कुराहरू बताएर के अर्थ? त्यसकारण यहाँ प्रभुले भन्नुभएको छ, म चाहिँ तयार भएको मानिसलाई सत्य कुराको प्रकाश दिन्छु। कस्तो प्रकाश? हामी हेरौँ। यो प्रकाश के जनाउँछ त? यस्तो व्यक्तिलाई, तयार भएको व्यक्तिलाई प्रकाश दिनु यानि कि खुलासा गर्नु सत्यताको कुराले के के हामी सिक्न सक्दछौँ त? कस्तो किसिमको जीवन हामीले जिउनु पर्ने रहेछ त भन्दा क्रमिक प्रकाश, प्रोग्रेसिभ रिभिलेसन भन्छ। सबै सत्य एकैपटक दिइँदैन। व्यक्तिको आत्मिक परिपक्वताले बुझ्ने स्तर निर्धारित गरिसकेपछि त्यो निर्धारित भएको अनुसारले आत्मिक खुलासा प्राप्त हुँदछ। प्रियजनहरू, कतिपयले वचन बुझ्नु भएको छैन, कतिपयले वचन प्रष्ट बुझ्नु भएको छ अहिले, कतिपयलाई अल्प अल्प हुँदै होला, कतिपयलाई योभन्दा राम्रो वचन बनाउनु भएको होला। यो विषयमा त विभिन्न प्रकारका मानिसहरू छौँ हामीहरू। त यहाँ भन्न खोजेको कुरा के भने परमेश्वरले एक त छानेका मान्छेलाई मात्रै प्रकाश दिनुहुन्छ, सबै प्रकाश। त्यसमा पनि उहाँले आत्माले परिपक्वता भएका मानिसहरूको स्तर अनुसार दिनुहुन्छ। कुन स्तर? तपाईँको स्तर कस्तो छ? तपाईँको समर्पणता, परिपक्वताको स्तर अनुसारले परमेश्वरको वचन बुझ्नुहुन्छ। परमेश्वरको प्रकाश कहाँबाट आएको हुन्छ त भन्दाखेरि वचनबाट आएको हुन्छ। तपाईँले कस्तो परिपक्वता छ तपाईँको प्रभु येशूको विश्वासमा, त्यो परिपक्वताको नाप अनुसार मात्रै परमेश्वरको वचनलाई परमेश्वरले तपाईँको हृदयमा प्रकाश दिनुहुन्छ। एउटै वचन सुन्दाखेरि 50 जना छन् र यही वचन सुन्दैछन् भनेदेखि अरूले धेरै बुझिसकेको हुनसक्छ, तपाईँले कम्ती, अथवा अरूले कम्ती बुझेको हुनसक्छ, तपाईँले बढी। यसको मतलब कति धेरै बुझ्छ त? एकजना मान्छेले परमेश्वरको प्रकाशलाई कति धेरै उसले अनुभव गर्छ, देख्छ त भन्दा त्यति नै मात्रामा देख्छ जति मात्रामा उसको आत्मामा परिपक्वता छ। त्योभन्दा बढी देख्न सक्दैन। तपाईँ धेरै परिपक्व हुनुहुन्छ भनेदेखि परमेश्वरको प्रकाश तपाईँले धेरै देख्नुहुन्छ। कम परिपक्व हुनुहुन्छ भने परमेश्वरको वचन बुझ्न नै गाह्रो पर्छ। त्यस्तै गरी एउटा क्रमिक प्रकाश हो भने अर्को चाहिँ चयनात्मक शिक्षा हो, सेलेक्टिभ टिचिङ भन्छ त्यसलाई। चयनात्मक शिक्षा भनेको शिक्षकहरूले आफ्ना श्रोताहरूलाई बुझ्न सक्ने क्षमता अनुसार गहन सत्यतालाई साझा गर्नुपर्छ। कुनै शिक्षकले अथवा प्रिचरले विद्यार्थीले बुझ्न नसक्ने किसिमको कुरा बारम्बार बताउनु हुँदैन, त्यो सत्यता बताउनु हुँदैन, उनीहरूले बुझ्न सक्ने प्रकारले बताउनु पर्दछ। त्यसैले चयनात्मक शिक्षा भनेको, सेलेक्टिभ टिचिङ भनेको जुन कुरा सत्यता सिकाइन्छ त्यो सत्यता सिकाउँदा चाहिँ के भनेदेखि मानिसहरूले बुझ्ने प्रकारले, प्रष्ट हुने प्रकारले बुझाउनु पर्दछ।
के भन्छ, अगुवा भने त्यस्तो हुनुपर्छ। तेस्रो कुरा के छ भने अब अगुवाले कस्तो गर्नुपर्छ, सत्य खुलासा गर्ने समय हुनुपर्छ। टाइमिङ इन डिस्क्लोजर भन्छ। यसको मतलब के हो त भन्दा सत्य चाँडै प्रस्तुत गर्दा बुझाइ कम हुन सक्छ वा गलत अर्थ लाग्न सक्छ। त्यसकारण सत्य कुरालाई मेरो विद्यार्थी माझमा कहिले बताउने, कुन अवस्थामा बताउने, के गर्दा बताउने हो, त्यो कुरा चाहिँ सत्यताका खुलासा गर्ने समय, timing in disclosure of the truth भनेर भन्दछ। प्रियजनहरू, यो जुनसुकै बेला पनि सत्य कुरा, यो सत्य हो म अहिले नै भन्छु भन्यो भने मान्छेले नबुझ्न सक्दछ। त्यसकारण मानिसहरूले बुझ्ने समय रोजेर छनौट गरेर सत्य कुराको खुलासा गर्नुपर्दछ। सत्य कुराको खुलासा गर्दा टाइमिङ मिलाउनु पर्दछ, कुन समयमा। तपाईँले एकदमै सत्य कुरा एकदम महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ, जब एकजना मान्छे चाहिँ पीडामा छ, त्यो पीडामा भएको छ, मान्छे उसको घरमा तलमाथि भएको छ, उसलाई पीडा भइराखेको छ, त्यो बेला तपाईँले जति महत्त्वपूर्ण सत्य कुरा बताए पनि उसले सुन्न सक्दैन, सुने पनि बुझ्न सक्दैन। त्यसकारण टाइमिङ मिलाएर मात्रै सत्य कुरा बताउनुपर्छ। आमेन। यो सत्यतालाई खुलासा गर्ने समय उचित समयमा गर्नुपर्छ भन्ने सन्दर्भमा इतिहासकारहरूले चाहिँ के भन्छन् त? इतिहासकारहरूको दृष्टिकोण हामी हेरौँ। पहिलो कुरा हामी परम्परा, यहुदी परम्पराले यो बारेमा के भन्छ, सत्यता र समयको बारेमा, समयको सदुपयोगको बारेमा यहुदी परम्पराले के भन्छ भन्दा यहुदी शिक्षकहरूले गहन व्याख्या विशेष शिक्षकलाई, शिष्यलाई मात्रै साझा गर्थे ताकि उनीहरूले सही रूपमा बुझ्न सकुन्। हेर्नुहोस् है, अब त्यहाँ प्रभु येशूले पनि भन्नुभएको छ के भनेदेखि सबैलाई सुसमाचार नदिनु, बुझ्न सक्दैनन्, लत्याउँछन्, निन्दा गर्छन् भनेको सबैलाई। प्रियजन, तपाईँले व्याख्या के सुसमाचार सुनाउँदा धेरैले एप्रिसिएट यानि कि धन्यवाद दिन्छन् र दिँदैनन्, निन्दा पनि गर्छन्। त्यसकारण प्रियजनहरू, सत्यताको खुलासा यहुदी परम्परामा के गर्ने चलन थियो भने विशेष चेलाहरूलाई मात्रै बताउने चलन थियो, ताकि उनीहरूले राम्रोसँग बुझेर त्यही अनुसारको जीवन जिउन सकुन्। अरूले बुझ्नै सक्दैन, के भन्नु, बुझ्नै सक्दैन, बुझ्ने क्षमतै छैन, कसरी भन्नु, त्यो समस्या। त्यसै गरिकन यहुदी परम्परामा त भयो। अब प्रारम्भिक क्रिस्चियनको प्रचारमा चाहिँ के हुन्थ्यो त? पहिला पहिलाका सुसमाचारको प्रचारहरू जस्तो पावल आदि इत्यादिको प्रचारमा चाहिँ कस्तो प्रयोग हुन्थ्यो त भन्दा प्रेरितहरूले पनि प्राय आधारभूत सत्यहरू पहिले सिकाइसकेपछि मात्रै जटिल शिक्षाहरू प्रचार गर्दथे। अर्थात् तपाईँहरूकै केसमा हेरौँ भने चाहिँ के भनेदेखि तपाईँहरूले कति वर्ष भयो क्रिस्चियन हुनुभएको, मण्डलीमा, सेमिनारहरूमा कति धेरै ठाउँहरूमा आधारभूत कुराहरू सिकिसक्नु भएको छ, धेरै समयसम्म सिकाइसकिएको छ। सिक्नु भएन त्यो कुरा आफ्नो ठाउँमा छ, तर सिकाइसकिएको छ। तपाईँ हामी कति कुरा गर्दाखेरि पनि मलाई भ्याउँदिनँ, समय छैन, किन समय छैन भने उता सेमिनारमा जानुपर्छ, उता सेमिनारमा जानुपर्छ, उता सेमिनारमा, कति धेरै सेमिनारमा जाने मौका पर्छ। प्रियजनहरू, सबैभन्दा बढी सेमिनारमा जाने मौका भनेको इसाईले मात्रै पाउँछ, अरूमा त्यो हुँदैन। किन त भन्दाखेरि सेमिनार गर्ने मान्छेले तपाईँहरूलाई केही न केही बुझाउन र सम्झाउन अनि त्यो किसिमको आधारभूत सत्यताहरू, आधारभूत सिद्धान्तहरू, बाइबलमा भएका आधारभूत कुराहरू तपाईँलाई सिकाउनलाई कोसिस भएको हुन्छ, ताकि तपाईँले पछि जटिल शिक्षाहरू पनि बुझ्न सक्नुभएको होस्। जस्तो कि उदाहरणको लागि म अहिले तपाईँहरूको माझमा केही जटिल क्याम्पस लेभलको प्रिचिङहरू दिइराखेको छु प्रियजनहरू। अब यसले कुरा गर्दाखेरि चाहिँ तपाईँलाई यदि आधारभूत शिक्षाहरू तपाईँले पाएको छैन भने यो मैले भनेको वचन केही पनि बुझ्न सक्नुहुन्न। एउटा चाहिँ पढे लेखेको मान्छे आयो भने पनि बुझ्न सक्दैन। त्यसैले तपाईँहरूले चाहिँ आधारभूत शिक्षाहरू पाइसक्नु भएको छ भन्ने हामी विश्वास गर्छौँ। किनभने तपाईँहरू कम्तीमा पनि 5 क्रिस्चियन भएको 5 वर्ष कम्तीमा पनि भएको व्यक्तिहरू हुनुहुन्छ भने, 5 वर्ष भएको व्यक्ति हुनुहुन्छ भनेदेखि तपाईँले हप्तामा एक दिन मात्रै वचन सुनेको हो भने पनि तपाईँले 50 हप्ताको 52 हप्ता हुन्छ, 50 हप्ताको वर्ष हुन्छ भने अनि 250वटा वचन त तपाईँले सुनिसकेको हुन्छ। जब 250 पटक वचन सुनिसकेको छ भने त्यो मान्छेलाई त्यो मान्छेले आधारभूत सत्यताहरू, आधारभूत शिक्षा बाइबलबाट पाएको छैन भनेर भन्न मिल्दैन। त्यसकारण तपाईँहरू अगुवा भइसक्नु भएको छ भनेर मैले योभन्दा अगाडि भनिसकेको थिएँ। त्यसै कारणले त हेटौँडा सेमिनारमा तपाईँहरू नै बोल्नुपर्छ भनेर भन्दै गर्दा तपाईँहरू कतिजना म बोल्न सक्दिनँ भनेर विचार गर्दै गर्दा, होइन बोल्नुपर्छ भनेर भन्दै गर्दा, तपाईँहरू आएर बोल्दै गर्दा तपाईँले यो महसुस गर्नुभएको, ए म त बोल्न सक्ने पो भइसकेको रहेछु भन्ने महसुस भयो कि भएन? त्यो चाहिँ किन भयो त? किन भयो भने त्यो चाहिँ के भने तपाईँलाई आधारभूत शिक्षा तपाईँले पाइसक्नु भएको छ र यो जुम सङ्गतिबाट तपाईँले केही किसिमको अलि कस्तो भनेदेखि अलिकति खँदिलो कुराहरू पनि पाइसक्नु भएको छ, यानि कि पाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा मानिसहरू क्रिस्चियन प्रचारमा प्रारम्भिक समयमा पावल पत्रुसको समयमा पनि पहिला आधारभूत कुराहरू, सजिलो सजिलो कुराहरू सिकाउने, पछि चाहिँ अलि जटिल र खँदिलो कुराहरू सिकाउने गर्दथे। किनभने त्यो जसले बुझ्न सक्दैन उसलाई सिकाउँदैन, जसले बुझ्न सक्ने हुन्छ उसलाई मात्रै जटिल कुराहरू सिकाइन्छ भनेर त्यो बेलाको क्रिस्चियनहरूले पनि भन्दथे र अहिले पनि त्यो कुराको अहिले पनि छँदैछ। त्यसपछि तेस्रो कुरा हामी हेऱ्यौँ भने नेतृत्व रणनीति भन्ने हुन्छ। नेतृत्वको रणनीति कस्तो हुनुपर्छ? संसारभरिका अगुवाहरू, नेताहरू, ठुला ठुला नेताहरूको कुरा गरौँ, उनीहरूको रणनीति कस्तो हुन्छ, उनीहरूको फर्मुला कस्तो हुन्छ? इतिहासभरि प्रभावकारी नेतृत्वकर्ताले शासन, शिक्षा वा धार्मिक निर्देशनमा गहिरा सत्यहरू साझा गर्ने समयको महत्त्वलाई पहिचान गरेर अरूलाई सिकाउँदछन्। यसको मतलब के हो भने नेतृत्वकर्ताले अथवा अगुवाले कुन समयमा कसलाई कुन सत्यताको कुरा गर्नुपर्छ भनेर पहिचान गरेर बताउनु पर्दछ। जसलाई जुनसुकै सत्यताको कुरा बतायो भने बुझ्न नसकेको हुनाले प्रत्युत्पादन हुन सक्छ अथवा त्यसले उल्टो असर पर्न सक्छ, झगडा पर्न सक्छ, ज्यान जान सक्छ। भनेको जस्तै तपाईहरूले यो विचार गर्नुहोस् कि जो नेतृत्वकर्ता छ, जो चाहिँ एकदमै असल प्रकारले नेतृत्व गर्दछ अथवा जसले अगुवा राम्रो छ, जो अगुवा राम्रो छ, जो मोटिभेसनल लिडर छ, उसले चाहिँ रणनीतिक प्रकारले कुन सत्यता कुन समयमा बताउने भन्ने कुराको रणनीति लेखाजोखा गरेर मात्रै बताउनु पर्दछ। त्यसकारण तपाईँहरूले पनि, तपाईँहरू सबैजना मण्डलीको अगुवा हुनुभएको कारणले गर्दाखेरि तपाईँहरूले के गर्नुपर्दछ त भन्दा यो कुरो मैले कहिले कसलाई कसरी बताउँदा ठिक पर्छ भनेर सोचेर विचार गरेर मात्रै बताउनु पर्दछ। मनमा जे आयो, जे उब्ज्यो, अनि मनमा जे उब्ज्यो मनमा पाप छैन भन्दैमा मुखबाट फुत फुत निकाल्यो भने त्यसले उल्टो असर पर्न जाँदछ। सत्य कुरा हो त्यो, तपाईँले बोलेको सत्य कुरा बोल्नु पर्दछ, तर त्यो सत्य कुराको खुलासा गर्ने पनि टाइमिङ हुन्छ। त्यो ठ्याक्कै टाइमिङमा ठ्याक्कै त्यही व्यक्तिलाई तपाईँले खुलासा गर्नुभयो भने त्यो चाहिँ फलवन्त हुन्छ, नत्र भने उल्टो असर पर्दछ अनि उसको अगुवाई के हुन्छ, धरापमा पर्ने हुँदछ। यो कुरालाई सम्बन्धित बाइबलका पदहरूले चाहिँ केले पुष्टि गर्दछ त भन्दाखेरि उपदेशकको 3:1 हामी हेऱ्यौँ भने सबै कुराका लागि समय छ र आकाशमुनि सबै क्रियाकलापको बेला छ भनेको छ। त्यसकारण जुनसुकै बेला सत्य हो भन्दैमा पोखिहाल्नु हुँदैन प्रियजनहरू। हितोपदेश 25:2 भनिएको छ, कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ, कुनै कुराको खोजी निकाल्नुमा राजाहरूको महिमा हुन्छ। प्रियजनहरू, परमेश्वरको महिमा हुने कुरा छ भने गोप्य राख्नु नै कल्याणकारी छ। त्यो समय निस्कने, त्यो निकाल्ने समय भएको छैन। किनभने यो कुरा मैले नभन्दैमा नभन्यो भने परमेश्वरको महिमा हुन्छ भनेपछि त्यो कुरा नभन्नलाई ठिक छ भनेर बाइबलले भन्दछ। यूहन्ना 16:12 भन्छ, मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू ती कुरा सहन सक्दैनौ। प्रियजनहरू, हामीहरूले त्यो अघि नै मैले तपाईँहरूलाई के भन्दै थिएँ भनेदेखि मनमा जे आयो मुखबाट प्याक्क बोल्ने कुराहरूको यो सन्दर्भ आइरहेछ। तपाईँहरू कति कारण बानी हुन्छ, मनमा आएको कुरा म त राख्न सक्दिनँ, फ्याट फ्याट भनिदिन्छु। भन्दाखेरि यहाँ प्रभु येशूले के भन्नुभएको छ भने तिमीहरूलाई भन्ने कुरा अझै धेरै बाँकी छ, तर अहिले तिमीहरू त्यो कुरा सहन गर्न सक्दैनौ, त्यसकारण म भन्दिनँ।
हामीले पनि भन्नुपर्छ, तिमीलाई भन्ने कुरा धेरै छ, तर त्यो कुरो तिमीले सहन गर्न नसक्ने हुनाले अहिले ती कुरा तिमीलाई भन्दिन। कुनै दिन भन्नुला, टाइम मिलाएर, समय हेरेर, परिस्थिति हेरेर भन्न सक्नुहुन्छ। त्यस्तै मत्ती 7:6 के भन्छ, जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ, आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाल, नत्र त तिनले आफ्ना खुट्टाले तिनलाई कुल्चन्छन् र फर्की तिमीलाई हमला गर्लान्। प्रियजन, यसको मतलब के हो भनेदेखि असल कुरा हो भन्दैमा जति बेला पायो त्यति बेला खुलासा गर्दा प्रत्युत्पादक हुन सक्दछ, हमला हुन सक्दछ, खराबी हुन सक्दछ। हो, यो भएकै कुरा हो, सत्य कुरा हो, यसलाई खुलासा म अहिले नै गर्छु भनेर तपाईँले भन्नुभयो भने त्यसले तपाईँलाई नराम्रो नतिजा दिन सक्दछ। त्यस कारणले गर्दाखेरि सत्य कुरा कुन बेलामा कसलाई कसरी भन्ने भन्ने कुराको नतिजा त्यसको लेखाजोखा गरेर मात्र भन्नु पर्दछ। आमेन। अब हामी हेरौँ उसो भएदेखि आजको वचन, आजको यो एक 20औं एपिसोडले के भन्छ त भन्दाखेरि सत्य र समयको सदुपयोग गर्ने काम एउटा असल नेतृत्वको मुख्य सिद्धान्त हुनुपर्दछ। भन्नुको मतलब के हो? एकजना अगुवाको, एकजना असल अगुवाको जिम्मेवारी के हो त भन्दाखेरि उचित समयमा सत्य कुराको उजागर गर्नु। जहिले पाए त्यसले होइन नि। फेरि एउटा असल अगुवाको जिम्मेवारी के हो त भन्दाखेरि उचित समयमा सत्यताको खुलासा गरिदिनु। प्रियजनहरू, कसरी गर्नुपर्छ त भन्दा तपाईँ अगुवा हुनुहुन्छ भने आफ्नो चेलाहरूको तयारी मूल्याङ्कन गर्नुपर्दछ। भनेको मतलब अहिले यो सत्य कुरा भन्नलाई उपयुक्त समय छ कि छैन भनेर मूल्याङ्कन गर्नुपर्छ। पहिला कुनै मान्छे सत्य कुरा भन्न लागेको छ, तर त्यो चाहिँ मान्छे अर्कै परिपाटीमा, अर्कै परिस्थितिमा, पीडामा छ, धेरै खुसीमा छ अथवा के छ। सत्य कुरा भनेको खुसियाली मात्रै हुँदैन नि, पीडादायी पनि हुन सक्छ। त्यसकारणले यो मैले भन्नुपर्ने सत्य कुरा अहिले भन्न मिल्छ कि मिल्दैन भनेर तपाईँले मूल्याङ्कन गर्नुपर्दछ। त्यस्तै क्रमिक रूपमा सत्य प्रस्तुत गर्नुपर्छ, जसले गर्दा सत्यताको प्रस्तुत गर्ने, सत्यताको खुलासा गर्ने काम गर्नुपर्छ ताकि त्यो मानिसले सिक्न सकोस् प्रभावकारी ढङ्गबाट। हामीले सत्य कुरा क्रमिक रूपमा उचित समयमा बताउँदाखेरि त्यो मानिसमा के हुन्छ त भन्दाखेरि उचित सकारात्मक प्रभाव पर्दछ, नत्र भने नकारात्मक प्रभाव पर्न सक्दछ। प्रियजनहरू, त्यस्तै गरिकन सही समयको पहिचान गर्नुपर्छ। कहिले बोल्ने, कहिले प्रतीक्षा गर्ने भन्ने सम्बन्धमा आफूले चाहिँ के गर्नुपर्छ त भन्दा पहिचान गर्नुपर्दछ। त्यही पहिचान गरे अनुसारले बोल्न पर्दछ। सत्य कुरा म बोल्छु भन्दैमा मुखमा आउने बित्तिकै बोलिहाल्नु हुँदैन। त्यो शब्द गएर उसले काम गरिसकेको हुन्छ, तपाईँले फिर्ता लिन कहिले पनि सक्नुहुन्न। त्यसकारण असल अगुवाले के गर्छ त भन्दाखेरि सत्य कुरा बोल्नलाई पनि समयलाई उसले के गर्छ, विचार गरेको हुन्छ। त्यस्तै गरी सत्यतालाई आत्मिक तथा बौद्धिक परिपक्वताको लागि प्रयोग गर्नुपर्दछ। जे कुरा सत्यता, तपाईँ सत्य भन्दैमा मान्छेको चित्त दुख्ने कुरा नभन्नुहोस्। सत्यतालाई, सत्य कुरालाई तपाईँ यस्तो किसिमले प्रयोग गर्नुहोस्, यस्तो किसिमले भन्नुहोस् ताकि त्यो सुन्ने मान्छेको आत्मिक वृद्धि होस्, बौद्धिक वृद्धि होस्, परिपक्व होस्। भ्रम वा असन्तोष सृजना गर्नलाई बताउनु पर्ने कुरा केही पनि छैन। हामीले सत्य कुरा बताउँदैमा मानिसहरूलाई तहस नहस हुन्छ, मानिसहरूमा झगडा पर्छ, मानिसहरूमा मारामार हुन्छ, काटाकाट हुन्छ, ठुलो हुलदुङ्गा हुन सक्छ अथवा आफैलाई पनि त्यसले खराब काम गर्न सक्छ। अनि भने त्यस्तो बेलामा त्यो समयमा सत्य कुरा नभन्नु, त्यसलाई के त्यो त्यस्तो बेलामा सत्य कुरा नभन्ने नै बौद्धिक र परिपक्व अगुवा हो। त्यसको भन्ने पनि समय आउँदछ। अघि हामीले भनेको जस्तो जुन प्रकारले हामी हितोपदेश उपदेशकमा भन्दै थियौँ 3:1 सबै कुराका लागि समय छ र आकाशमुनि सबै क्रियाकलापको पनि समय आउँदछ भनेर भनिएको छ। त्यस कारणले आजको वचनबाट यानि कि यो भाग नम्बर 20बाट हामीले के बुझ्न सक्छौँ भनेदेखि प्रियजनहरू, अगुवा भइसकेपछि कुन समयमा हो सत्य कुरा भन्दैछु भने पनि यो सत्य कुरा कुन समयमा भन्नुपर्छ भनेर समयको लागि ठिक प्रकारले पहिचान गर्दै समयको सदुपयोग गर्दै सत्य कुरालाई एकदमै के भनेदेखि सठिक समयमा, उचित समयमा चाहिँ बताउनु पर्दछ। जहिले पाए त्यहिले सत्य कुरा भन्दैमा, मन लागेको कुरा हो भन्दैमा, जहिले पाए त्यसलाई, तैले जसलाई पाए त्यसलाई भन्ने बानी रोक्नु पर्दछ। आशा छ प्रियजनहरू तपाईँले यो रोक्ने कोसिस गर्नुहुन्छ होला भन्ने। हुन्छ, आजको यो 20औं एपिसोडमा यिनै राख्दछु। अब छोटो छ अर्को 21औं एपिसोडमा हामी जानेछौँ।